ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री अस्मद्गुरुचरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्तु रामाय सलक्ष्मणाय दिव्यै च तस्यै जनकात्मजाय। नमोऽस्तु रुद्रेन्दुयमानिलेभ्यो। नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यः। तत्रैव गङ्गा यमुना त्रिवेणी गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्गः। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भागवत प्रेमी भक्तजनहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको 12औं भाग भगवान श्री रामचन्द्र प्रभुका पावनमय कथा लिएर उपस्थित भएको छु। अहिलेको जुन विषम परिस्थिति, हामी घरभित्रै रही सुरक्षित रही वैशाख महिनाको शुक्ल पक्षमा पर्ने मोहिनी नाम गरेको एकादशीको पावन चरित्रलाई श्रवण गरेर हामीले केही ज्ञान आर्जन गर्नेछौँ, पुण्य आर्जन गर्नेछौँ, ज्ञान प्राप्त गर्नेछौँ र आफ्नो जीवनलाई धन्य तुल्याउनेछौँ। यो विषम परिस्थितिमा हामी घरभित्रै रहौँ, सुरक्षित रहौँ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित हुनुपर्दछ भन्ने सल्लाह सुझाव वितरण गरौँ भन्दै एकादशी महात्म्यको कथा श्रवण गरेर जीवनलाई धन्य तुल्याउनको निमित्त म यहाँहरूलाई यसै च्यानल माध्यमद्वारा अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब वैशाख महिनाको शुक्ल पक्षमा पर्ने जुन मोहिनी नाम गरेको एकादशीको महत्त्व के रहेको छ, व्रत बस्ने भएका व्रतीले कसरी व्रतको नियम आचरणलाई चाहिँ पालना गर्नुपर्छ, यसको बारेमा केही चर्चा गर्छु। अवश्य पनि श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवे मोहिनी नाम सा प्रोक्ता सर्वपापहरापरा। कथा प्रसङ्ग अनुसार भगवान श्री रामचन्द्र परमात्माले गुरु हुनुभयो वशिष्ठजी। गुरु वशिष्ठजीसँग भन्नुभयो, हे गुरुदेव, मैले जसै गरी सीताको वियोगमा असह्य पीडाहरू, दुःखहरू खपेको छु, भोगेको छु, यस्तो प्रकारको दुःख, यस्तो प्रकारको पीडा, यस्तो प्रकारको कष्ट कसैलाई पनि जीवनमा नपरोस् र त्यो पीडा कष्ट जुन मैले भोगेर त्यसको अनुभव गरेको छु त्यो कसैलाई पनि नपरोस्। साथै मनलाई पवित्र पार्ने अनि पुण्य मिल्ने त्यस्तो प्रकारको कुनै व्रतहरू रहेका छन् भनेदेखि मलाई वर्णन गरेर सुनाउनुहोस् भन्दै भगवान श्री रामचन्द्र परमात्माले गुरु वशिष्ठ ऋषि समक्ष अनुरोध गर्नुभयो, बिन्ती गर्नुभयो। तत्पश्चात भगवान श्री राम प्रभुको प्रश्नको प्रत्युत्तर आज वशिष्ठ ऋषिले दिनुभएको छ। भन्नुहुन्छ, प्रभु राम, तपाईँ अत्यन्त नै पावन हुनुहुन्छ। तपाईँको नाम यो संसारमा अत्यन्त नै जगत मङ्गल रहेको छ, जनमानसका पापलाई नाश गर्नेवाला रहेको छ। सुन्नुहोस्, वैशाख महिनाको जुन शुक्ल पक्षमा मोहिनी नाम गरेको जुन एकादशी रहेको छ, यी मोहिनी नाम गरेको एकादशीको व्रतको प्रभावको कारणले गर्दाखेरिमा मनुष्यहरूलाई सबै पापबाट चाहिँ मुक्ति मिल्ने गर्दछ। अब म तपाईलाई यस व्रत कथा सुनाउँदछु, एकाग्र गरेर श्रवण गरिबक्सोस्। जुन समयमा सरस्वती नदीको किनारमा भद्रावती नामक एउटा नगरी थियो, त्यहाँ द्युतिमान नामक चन्द्रवंशीय राजाले राज्य गर्नुहुन्थ्यो। सूर्यवंशी तपाईँ हुनुहुन्छ, चन्द्रवंशी राजर्षिले त्यस समयमा राज्य गर्नुहुन्थ्यो। यस नगरमा धन धान्यले युक्त भएका पुण्यवान धनपाल नाम गरेका एउटा वैश्य पनि त्यसै नगरीमा बस्दथ्यो। त्यो वैश्य जातिमा उत्पन्न भए तापनि त्यो अत्यन्त नै भगवान विष्णुको भक्त रहेको थियो। प्रभु भगवानको भक्त, भगवानको पूजा अर्चना गर्ने, भगवानलाई प्रफुल्लित तुल्याउनको लागि सत्कार्य मात्रै गर्ने यस्ता धनपाल नाम गरेका जुन वैश्यले त्यस नगरीमा, जुन नगरी जसलाई भनिएको छ भद्रावती नाम गरेको जुन नगरी हो, त्यस नगरीमा अनेक प्रकारका जुन भोजनालयहरू खोलेको थियो। ठाउँ ठाउँमा जुन धाराहरू, पानीका धाराहरू, कुवा, सरोवर, धर्मशाला, पाटी, पौवा आदि सबै यसले यो वैश्यले चाहिँ निर्माण गरेको थियो। सडकका जुन छेउछाउमा फलफुलका वृक्षहरू रोप्दथ्यो। त्यस वैश्यको मन केवल धर्मपथ मात्रै लागिरहेको थियो। यस वैश्यले विवाह गर्यो। विवाह अनन्तर उसका पाँचवटा जुन सन्तान भए, पाँचवटा सन्तान मध्येमा पाँचवटै छोराहरू रहेका छन्। जसै गरी सुमना, सद्बुद्धि, मेधावी, सुकृति र धृष्टबुद्धि नाम गरेका पाँचवटा जुन छोराहरू भए, पाँचवटा छोरा मध्येमा जो कान्छो छोरो हो धृष्टबुद्धि नाम गरेको, यो छोरो अत्यन्त नै खराब भएर निस्क्यो, अत्यन्त नै पापी भयो। ऊ कस्तो प्रकारको कर्म गर्थ्यो भनेदेखि आफ्ना पितृहरूलाई मान्दैन थियो, देवताहरूको पूजालाई मन पराउँदैन थियो, साधु सज्जनहरूको सेवालाई उसले मन पराउँदैन थियो। त्यस्तै प्रकारले पुराणहरूको वचनलाई स्वीकार गर्दैन थियो। आफ्ना पिताजीले गरेको जुन कर्म छ त्यस कर्मलाई पनि गर्न पर्दैन भन्ने यस्ता प्रकारको भाव भएको जुन उसको वैश्यको जुन छोरो धृष्ट बुद्धि नाम गरेको यो खराब छोरोले चाहिँ भन्ने लाग्यो। त्यति भइसकेपछि ऊ कुकर्ममा लागेको देखेर, जसै गरी सज्जनको जो सङ्गत हुन्छ, सज्जनको सङ्गतको कारणले गर्दाखेरिमा मनुष्यको बुद्धि राम्रो हुन्छ। दुर्जनको जब सङ्गत पर्छ मनुष्यको बुद्धि पनि बिग्रिन्छ, नराम्रै कर्म गर्न लाग्दछ। राम्रो कर्म गरेको उसलाई मन पर्दैन, नराम्रो कर्म गरेको नै उसले आनन्दको अनुभूति गर्दछ, आनन्ददायक मान्दछ। यति भइसकेपछि आफ्नो छोरो खराब बाटोमा लागेको कारणले गर्दाखेरिमा सर्वप्रथम त पिताजीले धेरै सम्झाए बुझाए, तर मानेन। नमानिसकेपछि उसलाई घरबाट पिताजीले निकालिदिए। घरबाट जब पिताजीले निकालिदिनु भयो अनि उसलाई खाना बस्नको लागि धेरै गाह्रो भयो। कहाँ जाने, कसरी बस्ने, के खाने, आफ्नो इलाम धन्दाहरू केही रहेको छैन। यस्तै प्रकारका चिन्ताहरू नलागे। त्यसै कारणले गर्दाखेरिमा उसले अब नराम्रै कर्म गर्यो, जसमध्येमा चोरी गर्न लागेको छ। चोरी गर्दै गयो, यहाँ सैनिकहरूले समाते अनि फेरि सोचे यो अत्यन्त नै दानवीर भएका, अत्यन्त नै इमान्दार भएका वैश्यको छोरो ठानेर चिनेर उसलाई छोडिदिन्थे। यो क्रम दुई चारचोटि हुन गयो। त्यति भइसकेपछि वैश्यले थाहा पाए कि मेरो छोरो जो कान्छो हो, जसको नाम रहेको छ धृष्ट बुद्धि नाम गरेको, यस चोरी कर्म गरिरहेको छ नि थाहा पाइसकेपछि अब पहिले घरबाट मात्रै निकालेको थियो भने अब म मेरो राज्यबाट नै यसलाई निकाला गराउँछु भनेर राज्यदेखि नै निकालिदिनु भयो। त्यसपछि उसको सहरमा बसेको धृष्टबुद्धि नाम गरेको व्यक्ति सहरलाई छोडेर जङ्गलतिर गयो, गाउँतिर गयो। जङ्गलमा गइसकेपछि त्यहाँ खानु त पर्यो, पेट त पाल्नु पर्यो, पेट पाल्नको लागि केही न केही कर्म गर्नु पर्यो। जङ्गलमा के कर्म गर्ने भने जङ्गलमा भएका जनावरहरूलाई मारेर हिंसा गरेर आफ्नो पेट भर्ने इच्छा गर्यो र धनुष बाणहरू लिएर जङ्गलमा शिकार खेल्नको निमित्त गयो। त्यसले अनेक प्रकारका जनावरहरूलाई मार्दछ, जसमध्येमा खरायोहरूलाई मार्यो अनि मृगहरूलाई मार्यो, अनेक प्रकारका जुन पक्षीहरूलाई चाहिँ मार्यो। यसरी अब उसको दिनचर्याहरू व्यतीत भइरहेका थिए। एक दिनको कुरा हो भक्तवृन्द, ऊ शिकार खेल्नकै निमित्त धनुष बाण लिएर कौडिन्य नाम गरेको मुनिको आश्रममा पुग्दछ। कौडिन्य नाम गरेका मुनिको आश्रममा पुगेको थियो। त्यस समयमा वैशाख महिना, पावन महिना, पवित्र महिना। यस पवित्र महिनाको बिचमा एक त सन्त मुनिहरू स्वयं पवित्र भएर अरूलाई पवित्र पार्दछन्। यस्ता सन्त कौडिन्य नाम गरेको मुनि स्नान गर्नुभयो, गङ्गामा गएर स्नान गरेर आउँदै हुनुहुन्थ्यो। उनका जुन कपडाहरू रहेका थिए, कपडाहरू भिजिएको थियो र यताबाट त्यो धृष्टबुद्धि नाम गरेको व्यक्ति पुग्यो र कौडिन्य नाम गरेका मुनिले स्नान गरेर आउनुभएको कपडामा भएको जो जल हो गङ्गा जल, त्यो जल गङ्गा जलको जुन छिटा उसमाथि पर्न जान्छ। जब छिटा शिरमा पर्यो त्यसपछि उसको मति बुद्धि फर्किन आयो र हात जोडेर बिन्ती गर्दै हुनुहुन्छ, प्रभु म अत्यन्त नै पापी व्यक्ति हुँ, मैले धेरै प्रकारको पाप गरेको छु, म धर्मलाई मान्दिनँ, शास्त्रप्रति मेरो आस्था छैन, गुरुप्रति मेरो आस्था छैन, विश्वास छैन, तर आज हजुरको जुन सान्निध्यमा म के आइपुगेको थिएँ, जुन गङ्गाको जलको जो छिटा ममाथि के परेको थियो, मेरो मनमा यस्तो प्रकारको चाहिँ विचार उत्पन्न भयो, प्रभु कसरी हुन्छ म मुक्ति हुन पाए हुन्थ्यो, मलाई सम्पूर्ण पापबाट पार पाउने उपाय के रहेको छ भनिदिनुहोस् भन्दै कौडिन्य नाम गरेको मुनिको सान्निध्यमा आज धृष्टबुद्धि नाम गरेको यो व्यक्ति चरणमा नमस्कार गर्न लाग्यो। तत्पश्चात कौडिन्य मुनिले त्यो धृष्टबुद्धि नाम गरेको व्यक्तिलाई भन्नुभयो, हे बाबु, तिमीले यदि नराम्रो कर्म गरेका छौ, पाप कर्म गरेका छौ भनेदेखि अब वैशाख महिनाको जुन शुक्ल पक्ष आउन लागेको छ, जुन वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेको जो एकादशी हुन्छ, यी मोहिनी नाम गरेको एकादशीको विधिपूर्वक तिमीले व्रत बस, भगवानको पूजा गर, अर्चना गर, भगवानलाई प्रसादीहरू अर्पण गराऊ, भोग लगाऊ र भगवानका महिमाहरूलाई श्रवण गर र श्रवण गरेको कुरालाई मनन गर, चिन्तन गर, जो सकेको दान प्रदान कर्म गर। यसो गर्नाले तिमी सबै पापबाट चाहिँ पार पाउँछौ भनेर कौडिन्य नाम गरेका मुनिले ती धृष्टबुद्धि नाम गरेको वैश्य जातिलाई जब बताउनु भयो, त्यसपछि त्यसले पनि त्यस्तै प्रकारले चाहिँ वैशाख महिनाको शुक्ल पक्षको मोहिनी नाम गरेको एकादशीको उपवास बस्यो, भगवानको पूजा अर्चना गर्यो, दान जो सकेको दान प्रदानका कर्म गर्यो, जसको कारणले गर्दाखेरिमा ऊ पवित्र बन्दछ र उसलाई लिनको निमित्त जुन स्वयं गरुडजीको जुन आगमन भयो त्यो गरुडमा चढेर सरासर वैकुण्ठ धाम गएको थियो भनेर भगवान श्री रामचन्द्र परमात्मालाई मोहिनी एकादशीको पावन चरित्रको बारेमा वशिष्ठ ऋषिले दिनुभएको ज्ञान रहेको छ। यो ज्ञान अत्यन्त नै पावन रह्यो। जसै गरी यो संसारमा यस एकादशीको व्रतभन्दा ठुलो कुनै व्रत रहेको छैन। एकादशीको महात्म्य पढ्नाले, एकादशीको कथा श्रवण गर्नाले, एकादशीको कथा वर्णन गर्नाले हजारौँ गाई दान गरेको पुण्यहरू प्राप्त हुने गर्दछ। त्यसै गरी मोहिनीको जुन चरितार्थ गरौँ, मोहिनी भगवानले अवतार धारण गर्नुभएको हो। जुन मोहिनी अवतार कसरी रहेको छ भनेदेखि जो देवताहरू र दानवहरू मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्ने क्रममा 14 प्रकारका रत्नहरू निस्के। 14 प्रकारको रत्न मध्येमा एउटा हो जुन जसलाई अमृत लिएर अमृत प्राप्त भयो। त्यो अमृतलाई दानवहरूले देवताहरूबाट छिनेर लिएर भागे। त्यस अवस्थाको बिचमा देवताहरूले भगवानको स्मरण गरे र भगवानले मोहिनी अवतार धारण गरेर दानवहरूले लिएर गएको जुन अमृतको घडालाई आफ्नो साथमा लिनुभएको थियो र देवतालाई र दानवलाई परस्परमा जुन बाँटेर खुवाउने जिम्मा पाउनुभयो र दानवहरूले मोहिनीद्वारा मोहित भएकी थिइन्। मोहिनीले दानवहरूलाई मोहित तुल्याइदिनु भएको थियो भने यस्तै प्रकारले जुन हाम्रा मोह जो रहेको छ यी सबै नष्ट भएर जान्छन्। हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। आसक्ति जो रहेको छ आसक्तिहरू नष्ट भएर जान्छन्। भगवानप्रतिको आस्था र विश्वास जागृत हुन्छ। त्यसै कारणले गर्दाखेरिमा यो मोहिनी एकादशीको व्रत ठुलो महत्त्वपूर्ण रहेको भन्ने कुरा मैले हजुरहरूलाई यसै धर्म रक्षा च्यानलको माध्यमद्वारा जानकारी गराएँ। यसलाई पनि संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरू समक्ष प्रस्तुत गरियो। यो विषम परिस्थितिमा घरमै बसेर यसलाई आनन्दपूर्वक श्रवण गरौँ र यहाँबाट केही ज्ञान प्राप्त गरौँ। एकादशी महात्म्यको कथा सुनेर पुण्य आर्जन गरौँ भन्दै म अहिलेको लागि आफ्नो वाकरूपी सरस्वतीलाई यही विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।